यो आगामी 22 तारिक जुन एउटा यहाँनिर नयाँ समीकरणको नयाँ राजनीतिक उदय हुन लागिरहेछ है, यसमा चाहिँ कहीँ कतै भानु लामाको नाम पनि यहाँनिर जोडिएको एउटा मिडिया मार्फत हामीले सोसियल मिडिया मार्फत देख्न पायौँ है। यो कतिको सत्य छ र यसले के कस्तो प्रकारको तयारी चलिरहेछ, साँच्चै नै भानु लामा पनि यो नयाँ समीकरणमा नयाँ राजनीतिक उदयमा आउने हो कि भन्ने यो प्रसङ्गमा धेरैले हेरिरहेछन्।
मुद्दा मिल्दैन, विचार मिल्दैन, अब त्यो सङ्गठनमा जाने कुरा त कदाचित आउँदैन जस्तो लाग्छ। हेर्नुहोस्, हामी पूर्णत छैटौँ अनुसूचीलाई लिएर अघि बढिरहेको छौँ अनि जो नयाँ समीकरणका जो कुराहरू गरिरहेका छन् उहाँहरूको अहिलेसम्म मुद्दा नै स्पष्ट भइसकेको छैन। सायद अरुणजीले नै यो मुद्दा विषय लिएर बार बार उहाँलाई प्रेस वार्तामा सोधिरहनु भएको थियो, अहिलेसम्म स्पष्ट गर्नुभएको छैन। र हामी चाहिँ स्पष्ट रूपमा छैटौँ अनुसूचीलाई लिएर अघि बढिरहेको छौँ र त्यसले गर्दाखेरि हाम्रो अध्यक्ष श्री भानु लामा कुनै पार्टीमा पनि नयाँ समीकरणमा होस् या त्यो बाहेक अन्य कुनै सङ्गठनमा जाने र जोडिने कतै कतै केही पनि सानो झिल्का पनि तपाईँको एउटा लक्षण छैन, लक्षणै छैन। र भविष्यमा गएर बरु हामीले यो जुन छैटौँ अनुसूचीलाई जो अगाडि लिएर जाँदैछौँ यसलाई राजनैतिक परिवेश र राजनीतिक परिस्थिति अनुसार यसलाई अघि बढाउने आवश्यकता परेको खण्डमा यही पिपल्स फोरम नै राजनैतिक सङ्गठनको रूपमा परिणत हुन सक्छ श्री भानु लामाको नेतृत्वमा। तर अहिले वर्तमान समयमा पिपल्स फोरमका एकैजना सदस्य पनि, एकैजना तपाईँलाई भन्यो भने एकैजना कोही हामीसँग आएर बात मार्दै गरेको साथीभाइहरू जो पूर्णता पनि छैन, बेला बेलामा आएर बात मार्ने साथीहरू पनि त्यो नयाँ समीकरण हुने ठाउँमा जाने कतै सङ्केत छैन अनि जाने छैन। त अब जो साथीभाइहरूले गर्दैछन् उनीहरूलाई अब शुभकामना दिनै पर्यो र हाम्रोबाट शुभकामना छ।
यो 22 तारिकको जुन नयाँ समीकरण नयाँ राजनीतिक उदयलाई चाहिँ तपाईँहरू कस्तो प्रकारले चाहिँ हेर्नुहुन्छ, कस्तो प्रकारले यसलाई लिनुहुन्छ?
होइन, यसलाई यस्तो हो, तपाईँको 22 तारिकको समीकरण त्यस्तो खासै कुरो केही देखिएको छैन, किनभने अजयजीले पहिला एकपल्ट भनौँ भने गोली खेलिसक्नु, आफ्नो टिम लिएर गोली खेलिसक्नु भएको, अनि खेल्दाखेरि त्यसमा अब सफल भयो विफल भयो तपाईँहरूलाई थाहा छ, थाहा भएकै कुरा हो। अनि फेरि उहाँले त्यो टिमबाट को कता कता के के भयो, फेरि त्यही आफू त्यो टिमलाई चाहिँ उहाँले फेरि एउटा अझै युनाइटेड गर्ने उनले प्रयास गरेको। अब त्यो टिम कहाँसम्म जान्छ त्यो त समयले बताउँछ र त्यो समयको कुरालाई हामीले भनिहाल्नु मिल्दैन। तर त्यो नयाँ कुरो चाहिँ होइन, खेल्दै थियो, खेलिरहेको टिम फेरि बिचमा अलिक नयाँ एक दुईजना मान्छेहरूलाई टिममा अलिक एक दुईजना खेलाडीलाई एड गरेर नयाँ जर्सी लाउनु खोजेको मात्रै हो। त्यसमा त्यस्तो फरक केही देखिए जस्तो लागेन, त्यसले केही फरक पर्छ जस्तो पनि लाग्दैन मलाई, त्यो समयले बताउँछ।
यहाँनिर नयाँ समीकरणको पक्षबाट नि बारम्बार स्टेटमेन्ट आइरहेछ नि, पहाडले परिवर्तन खोजिरहेको छ तर यो नयाँ समीकरणले परिवर्तन ल्याउने कुरोहरू यहाँनिर उहाँहरूले बारम्बार स्टेटमेन्ट दिइरहेछ।
अब तपाईँहरू आफै हेर्नुहोस्, परिवर्तन त पहाडले खोजिरहेकै छ, नयाँ समीकरणको पनि आवश्यकता छ। तर यस्तो भयो नि, तपाईँ आफै हेर्नुहोस्, अजयजीले 2023मा या 22मा उहाँले नयाँ सङ्गठन गठन गर्नु भएर उहाँलाई जनताले पूर्ण विश्वास गरेर दार्जिलिङको म्युनिसिपालिटी पूर्णत उहाँलाई सुम्पिएको पनि हो नि त। त्यस पछाडिको घटनाक्रम पछाडि जब जिटिए इलेक्सन आयो, जिटिए इलेक्सन आइसके पछाडि उहाँको अवस्था र परिस्थिति कस्तो भयो र त्यस पछाडिको परिस्थिति के भयो र अहिले आएर उहाँ स्वयंले नै फेरि त्यो नयाँ समीकरणको कुरा गरिरहनु भएको छ। त्यो त टेस्टेड हो नि त, त्यो त अलरेडी उहाँलाई मान्छेले देखिसकेको, चिनिसकेको, भोगिसकेको व्यक्तित्व हो र त्यसमा नयाँ समीकरण, नयाँ त्यो सोच भन्ने कुरा त व्यक्तित्व त्यही हो। भोलिको दिनमा उहाँले नयाँ एउटा राम्रो खालको लुगा लगाएर अलिक चाराचिटिक भएर अलिकति मेकअप गरेर निस्किनुहुन्छ होला, त्यसमा सोच त त्यही हो, काम गराए पनि पद्धति त्यही हो र त्यसमा केही फरक त म छ जस्तो देख्दिनँ।
भनेपछि 22 तारिकको जुन परिवर्तनले पहाडलाई फेरि प्रभाव असर पर्दैन भने?
मलाई लाग्छ त्यस्तो, तर अब त्यो समयले बताउँछ, मलाई लाग्छ त्यस्तो, त्यो समयमाथि छोडिदिनुहोस् त्यो।
सुन्नु, तपाईँहरूले यो छैटौँ अनुसूचीको पाम्फलेटहरू पनि जग्गा जग्गा प्रचार प्रसार गर्नुभयो, तपाईँहरूले पोस्टरिङहरू पनि गर्दै गरेको ठाउँ ठाउँमा देखा पर्यो। तर यो छैटौँ अनुसूची भनेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जब सुरु गरेको, यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै केही दिन अघि मात्र यसको स्थापना दिवस पनि मनाइरहेको र यहाँनिर अलिकति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि यही छैटौँ अनुसूचीमाथि नै काम गरिरहेको हो कि भन्ने कहीँ कतै सङ्केतहरू देखा पर्यो र तपाईँहरूले पनि यो छैटौँ अनुसूचीमाथि नै हामी मुद्दा बनाएर हामी यसलाई केन्द्रित गरेर अगाडि जाने भन्ने छ र यो अलिकति दुईटा राजनीतिक दलले यो काम गर्नु अलिकति मेल खाएन भन्ने।
धन्यवाद अरुणजी, तपाईँले यो कुरा सोधिदिनु भएकोमा। म यो कुरा भन्नेवालै थिएँ। हेर्नुहोस्, 2017मा जब प्रथमचोटि मोहनजीले यहाँको अनरेस्ट, यहाँ जो चाहिँ आन्दोलन भइरहेको थियो, या अशान्ति सृष्टि भइरहेको छ र सरकारले वार्ता बोलाएर वार्ता गरौँ भनेर चिठी, मोहनजीको चिठीको आधारमा नै त्यो वार्ता भएको हो नि त। अनि त्यति बेला राज्य सरकारले बृहत पार्टीको रूपमा जीएनएलएफ पार्टीलाई नै इम्पोर्टेन्स, प्रमुखता दिएको हो। उहाँको नेतृत्वमा उहाँलाई प्रमुखता दिएर त्यो वार्ता भयो। त्यस वार्ता पछाडि जीटीएमा विनयलाई राख्यो, तर पनि उहाँलाई त्यत्तिकै प्रमुखता दिएर उहाँलाई खेल विभागको भाइस चेयरम्यान अनि हिल डेभलपमेन्ट काउन्सिलको चेयरम्यान, अलग्गै एउटा डेभलपमेन्ट कमिटी बनाएर उहाँलाई चेयरम्यान दिएर नोटिफिकेसनहरू निकालेर दिएको। हेर्नुहोस्, अब म यहाँ के भन्दैछु भनेदेखि उहाँको यति राम्रो सम्बन्ध र सम्पर्क राज्यसँग थियो, उहाँले चाहेको भए छैटौँ अनुसूचीलाई उहाँले त्यति बेला पनि अगाडि बढाउन सक्नुहुन्थ्यो। तर उहाँले त्यस समय क्लब साइडको मिटिङमा उहाँले के भन्नुभयो भन्दाखेरि छैटौँ अनुसूची चाहिँ एक्सपायर भएको क्याप्सल हो भन्नुभयो। उहाँले त्यति बेला छोड्नुभयो। राज्यले उहाँलाई त्यति प्रमुखता दिएर, त्यति पार्टीलाई नै प्रमुखता दिएर राखेको थियो। उहाँले त्यति बेला छैटौँ अनुसूचीलाई पुस गर्नु सक्नु, ठेल्नु सक्नुहुन्थ्यो। त्यस पछाडि 19मा हेर्नुहोस्, केन्द्र सरकारले, अहिलेको सरकार भएको भाजपाले पनि मोहनजीलाई त्यति नै प्रमुखता दिएर एनडिएको घटक दल बनाएर एनडिएको मिटिङमा ठुल्ठुला नेताहरू 10वटा 12वटा 30वटा एमपी हुने नेताहरू सँगसँगै बिरादरीमा राखेर उहाँलाई त्यही प्रमुखता दिएर उहाँलाई राख्नुभयो। त्यति बेला पनि उहाँले आफूले जिताएको एमपी, आफ्नो एमएलए रहँदा पनि यो छैटौँ अनुसूचीको मुद्दालाई उहाँले अघि बढाउन सक्नुहुने थियो। तर त्यति बेला विधायक रहँदा रहँदै विधायक निरज जिम्बाजीले आकाश फाटे पनि पातल भाष्य पनि छैटौँ अनुसूची अब हामी भन्दैनौँ भनेर उहाँले भन्नुभयो। भनेपछि उहाँहरूले जब छोड्नुभयो, छोडिसकेपछि पछाडि मलाई लाग्छ तपाईँले नै प्रथमचोटि यहाँनिर हाम्रो अध्यक्ष भानु लामाजीको तपाईँले प्रेस वार्ता लिनुभएको थियो। त्यस प्रेस वार्तामा जब माननीय आदरणीय स्वर्गीय सुभाष घिसिङ साहब र छैटौँ अनुसूचीको कुरालाई जब उछालियो, जब त्यो मुद्दालाई उठायो, त्यस पछाडि पार्लिमेन्ट्री इलेक्सनमा पनि सबै नेतृत्व, सबै क्यान्डिडेटले सुभाष घिसिङ साहबको र छैटौँ अनुसूचीको कुरालाई उठाउनु सुरु गरेको। अनि जीएनएलएफले पनि बाध्यवश उहाँहरूले उठाउनु भइरहेको छ, किनभने उहाँको संस्थापक प्रेसिडेन्ट सुभाष घिसिङ साहबले सही गरेको मुद्दा हो भनेर जस्तो लागिरहेको छ। तर उहाँहरूले यदि चाहेको भए उहाँले छोडिसक्नु भएको उदाहरण मैले तपाईँहरूलाई दिएँ। अनि अस्ति उहाँले तपाईँहरूले यहाँनिर स्थापना दिवसको दिन भन्नुहुँदै थियो कि 20 वर्ष भयो यो ढिलाइ हुनुमा, यो के को कारणले गर्दाखेरि हो भन्दै भन्नुहुँदै थियो। त्यहाँ रहेको तपाईँको 17देखिको 24सम्मको ढिलाइ चाहिँ जीएनएलएफ स्वयंले गरेको। यदि जीएनएलएफले चाहेको अरे भनेदेखि उहाँको आफूले जिताएको एमपी थियो, आफ्नो एमएलए थियो, अनि त्योभन्दा अगाडि 17को बिचमा राज्य सरकारसँग पनि उहाँहरूसँग सुमधुर सम्बन्ध थियो, अत्यन्तै राम्रो सम्बन्ध थियो।
अनि केन्द्रसँग त अहिले पनि उहाँहरूको सम्बन्ध छ। एकै शब्द एकैपल्ट उहाँहरूले जिताएको राजु विष्टले न 5 वर्षमा उठाए न अहिले नै छैटौँ अनुसूचीको कुरा उठाइरहेको छन्। अनि उहाँहरू चाहिँ छैटौँ अनुसूचीको पक्षमा छ भनेर कसरी चाहिँ भन्नुहुन्छ? र त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि उहाँहरू हुनुहुन्न। र त्यसैले गर्दाखेरि हाम्रो त्यसबाटै अब जेएलएलएफमै हुनुभएको श्री हाम्रो अध्यक्ष भानु लामा सरले यो मुद्दालाई दाजुले उठाइरहनु भएको छ र उहाँहरूले नउठाएको कारणले नै यो कुरालाई अघि बढाउनु भएको
भनेपछि भानु लामाकै नेतृत्वमा नै यो छैटौँ अनुसूची मुद्दा अगाडि जाने
छ। एकदम।
यो सुन्नुहोस् न, तपाईँहरूकै केही दिन पछाडि एउटा स्टेटमेन्ट देखा परेको थियो, कहीँ कतै तपाईँहरूको यो मार्चबाट चाहिँ नयाँ पार्टी सुरुवात हुने भन्ने थियो र यो के कस्तो प्रकारको तयारी चलिरहेछ नि?
हेर्नुहोस्, हामी अहिले वर्तमान परिस्थितिमा गाउँ गाउँ, जग्गा जग्गा, कुना काप्चातिर सबैतिर गएर हामीले यो मुद्दालाई अवगत गराइरहेको छौँ। हामीले तपाईँको पर्चा पनि बाँड्यौँ, हामीले पोस्टरिङ पनि गऱ्यौँ, सोसियल मिडियाको माध्यमबाट पनि गऱ्यौँ, मान्छेहरूलाई हाम्रो के दिग्गज व्यक्तित्वहरूलाई पनि हामीले भेट्दैछौँ, सबैलाई भेटिसक्यौँ। अब हामीले पिपल्स फोरमले गर्नुपर्ने कामहरू मोटामोटी गरिसक्यौँ। अब यो राजनैतिक मुद्दा पनि भएकोले गर्दाखेरि यसलाई राजनैतिक स्वरूप दिनुको लागि हामीले यसमा धेरै काम गरिसकेको छौँ। मार्च फेब्रुअरीतिर जो तपाईँहरूलाई हाम्रो पक्षबाट जो सङ्केत दिइरहेको छन् त्यो सङ्केत सकारात्मक छ र त्यो सङ्केत सही पनि हो र त्यसमा धेरै काम भइरहेको छ, काम गरिरहेको छौँ।
तपाईँहरूलाई अन्तिम प्रश्न राख्दैछु, यो पूर्व तपाईँहरूको घोषित एउटा यहाँका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको शालिग निर्माणको लागि पनि तपाईँहरूले यो माथि पनि काम गर्ने भन्ने थियो, तर अहिले फेरि यो तपाईँहरूले यो माथि त्यति गम्भीर देखा पर्दैन। यो शालिग निर्माण हुन्छ हुँदैन, किनभने मन्जु पार्क अलरेडी उहाँको नाममा मन्जु पार्क सुरु भइसकेको छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै सुरु गरिसकेको, त्यही नै उहाँको शालिग निर्माण हुने भन्ने पनि कहीँ कतै सुनिँदैछ र त्यसो भने तपाईँहरूले यो शालिग निर्माण हुन्छ हुँदैन कि?
होइन, अब त्यो कुरामा त तपाईँको हेर्नुहोस्, मन्जु पार्कको कुरा त कन्ट्रोभर्सियल कुरा भइरहेको छ। हामीले यहाँनिर जुन चाहिँ यो जुन चाहिँ चौरस्तामा गर्ने जुन चाहिँ कुरा भनेको थियौँ त्यसमा हामी कटिबद्ध छौँ। हामीले बारम्बार चिठी दियौँ, पहिला दियौँ, हामीले पर्मिसन माग्नुपर्छ हेर्नुहोस् लोकल व्यवस्थाबाट, म्युनिसिपालिटीबाट, अनि जिटिए चिफलाई पनि हामीले लेख्यौँ। हामीले चिठी मोटामोटी 3टा चिठी लेखिसकेको छौँ अहिलेसम्म, 3वटा पत्रचार गरिसक्यौँ, एउटाको पनि जवाब दिएको छैनन्। र अझै पनि हामी तयारी छौँ, हामी त्यहीँ बनाउने पक्षमा छौँ र हामीले उहाँहरूबाट हामीलाई अनुमति प्राप्त जस्तो हुन्छ हामी त्यस्तै सुरु गरिहाल्छौँ। हामी चौरस्तामा नै बनाउँछौँ, हामी कटिबद्धता छौँ, हामी कटिबद्ध छौँ, हामी त्यहीँ बनाउँछौँ,
एनओसी पाएको खण्डमा चाहिँ दार्जिलिङमै बनिन्छ।
दार्जिलिङमै बनाउँछ। एनओसी हामी अहिले हामीले एप्रोच गरेको छौँ, हामी लिगल्ली एप्रोच गर्दैछौँ, अहिले भद्रतापूर्वक हामीले एप्रोच गरिरहेको छौँ अनि लिगल्ली पनि गर्दैछौँ।
तर के लाग्छ तपाईँहरूलाई, यो विलम्ब भइरहेछ, एनओसी दिनुमा विलम्ब भइरहेछ कि कतै यो शालिग निर्माण दार्जिलिङमा हुनु हुँदैन भन्ने हो कि बा के कस्तो प्रकारले?
अब होइन, उहाँहरूको धेरैजना मान्छेहरूको मानसिकतालाई हेर्नुहोस्। हिजो अस्ति तपाईँको के थियो भनेदेखि कतिजनालाई उचालेर, मान्छेहरूलाई उचालेर नो मोर के अरे स्टेच्यु इन के अरे तपाईँको यो चौरस्ता पनि भनेर एक दुईजनालाई भन्नु लगाइँदै थियो। अब जबकि मलाई लाग्छ त्यस्ता महान आत्माको स्टेच्यु चौरस्ता जस्तो जग्गामा नभएर चाहिँ कहाँ चाहिँ हुनुपर्ने हो, तर अब भन्नु लगायो। तर हामी चाहिँ अहिले पनि कटिबद्धता छौँ, त्यस्तो षड्यन्त्र त भइरहेकै छ, तर पनि त्यो षड्यन्त्रसँग हामी जुझ्न, त्यो षड्यन्त्रसँग सङ्घर्ष गर्न हामी तयार छौँ। तर अहिले हामीले यसलाई लिगल्ली संयमतासँग हामीले एप्लाई गरिरहेको छौँ, चिठी लेखिरहेको छौँ। सुभाष घिसिङ साहबको सर, माननीय स्वर्गीय सुभाष घिसिङ साहबको शालिग चौरस्तामा नै बनिन्छ, ढिलो छिटो चौरस्तामा नै हामी नै बनाउँछौँ। श्री भानु लामाकै नेतृत्वमा हामी उहाँकै हातबाट त्यहाँनिर हामी के अरे निभ राखेर त्यहीँ बनाउँछौँ हामी।
त्यसो भने अहिले सत्ताधारी पार्टीले त तपाईँहरूले एनओसी दिनुपर्ने थियो, तर एनओसी नदिनुमा चाहिँ अब ढिलाइ गर्नुमा चाहिँ अलिकति कहीँ कतै।
यस्तो हेर्नुहोस् न, उनीहरूको आफ्नो उद्देश्य होला, इच्छा होला, उहाँहरूको के सोच छ उनीहरूको विषय लिएर हामीले टिप्पणी गर्न मिलेन। तर कुरा चाहिँ यति चाहिँ हो, हामी तपाईँलाई अहिले पनि भन्छौँ ढिलो छिटो हामी एनओसी पाउँछौँ, एनओसी निकाल्छौँ, हामी त्यहीँनिर नै हामी आदरणीय सुभाष घिसिङ साहबको स्टेच्यु बनाएरै छाड्छौँ।
के लाग्छ, एनओसी पाइन्छ भन्ने?
हामी आत्मविश्वासमा हामी त्यहाँ निकाल्छौँ, हामी जसरी भए नि त्यहाँ निकाल्छौँ। हाम्रो आत्मा, हामी सङ्कल्प गरेको छौँ नि, हामी कटिबद्ध छौँ, हाम्रो सङ्कल्प छ कि त्यहाँनिर आदरणीय सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ साहबको त्यहाँनिर एउटा स्टेच्यु, त्यहाँनिर उहाँको शालिग बनाउने हामीले कटिबद्धतासँग हामी भन्दैछौँ, सङ्कल्प लिएको छौँ, हामी त्यहाँ बनाउँछौँ नि। एनओसी उनीहरूले नै दिन्छ, त्यो अलिकति हामी समय मात्रै हेर्दैछौँ, कहिले दिन्छ, दिन्छ, उनीहरूले दिन्छ, हेर्नुहोस् हामी बनाउँछौँ।